हामी रेडी भएर पनि निस्किसक्यौँ। आस्था, ए आस्था गरेँ, सरी, आस्था यहाँ छ नि त, मेरो बुढो हो, म यहाँ छु। ऊ हाम्रो ट्रेन पनि आइरहेको छ गाइज। अब हेर्दै जाऊँ है हामी कता गइन्छ। Hi guys, welcome back to my YouTube channel Mo Vlog। आज मैले फेरि भ्लग बनाएको छु धेरै दिनपछि होइन। तपाईँले एन्डसम्म हेर्नु मैले आज किन भ्लग बनाएको छु। यहाँ बिहानको 4:30 बजे उठेर म यत्तिकै रेडी भएर म कहाँ जानु लाग्छु, तपाईँले भ्लगको एन्डसम्म हेर्नु। त्यस पछाडि बल्ल तपाईँलाई थाहा हुन्छ कि मैले आज किन भ्लग बनाएँ, किन मोनिका यति बिहान बिहान उठ्यो भनेर हेर्नु होला है त गाइज। सोच्नु होला म मात्रै भनेर, म मात्रै होइन, मेरो बुढा पनि रेडी भइसक्नु भएको छ, उता आस्था पनि जान थालेको छ। सो भ्लग एन्डसम्म हेर्नु है त। हामी रेडी भएर पनि निस्किसक्यौँ। आस्था, ए आस्था गरेँ, सरी, आस्था यहाँ छ नि त, मेरो बुढो हो, म यहाँ छु। ऊ हाम्रो ट्रेन पनि आइरहेको छ गाइज। अब हेर्दै जाऊँ है हामी कता गइन्छ। छ गाइज, बट हेर्नु न यो के चप्काएको होला कि यस्तो कालो।
विथ रिपोर्ट हो क्या आज।
With report. जे काम गर्न आएको त्यो काम गर्न हामी आएको छौँ। अब जाऊँ है त्यो काम के रहेछ भनेर हिँडिरहेको छौँ। अझै डेस्टिनेसन आएको छैन गाइज। म यो लिएर हिँडेछु होइन, थाहा पाउनुभयो होला किन आएको छु भनेर, त्यही पनि अन्तिमसम्म हेरिदिनु होला। हामी आइसकेछौँ गाइज। मैले यो लिएर बसेको छु होइन, तपाईँले अनुमान लगाउनु भयो होला म यहाँ किन छु भनेर, त्यही पनि अन्तिमसम्म हेर्नु होला है, हेर्नु होला है गरेको कुरो सुन्यो मेरो नेपाल बोली, हेर्नु होला के गर्छु, हेर्नु सब देखाउँछु है तपाईँलाई म यहाँ किन छु भनेर। अझै 5 मिनट गाइज, अझै 5 minute.
One eternity later.
Guys, wait is over. Hello, यता यता छाना यता। हेलो हेलो हेलो, हाम्रो दाई बिर्सिनी होइन। ए मेरा छानो यहीँ छिन्। अब मसँग आउन त एकचोटि। कति राम्रो, कति सानी हो, कति छानी हो छानो। सँग प्लेनमा कस्तो भयो?
मजा आयो।
रमाइलो भयो? मम्मूसँग भेटेर कस्तो भयो? राम्रो?
घर।
घर हो? घर कहाँ छ तिम्रो? आमाहरू खै त? नेपाल भन न।
काठमाडौँ
पछि जाने, पछि घुम्ने।
उता पनि।
रमाइलो लागेन? ला छैन? किन? मम्मूसँग बाबासँग आएर रमाइलो लाग्दैन? अनि गाइज हामी घर पनि आइयो। नानीले केरा खाँदैछिन्, गेम खेल्छिन् अब। ए अब लु तिम्रो छोरीको सुरु भयो। लु गद्राङ गद्राङ। कति छन् दाइ, कुरै नगर्छ। हामी घर आएर बसेको थियौँ, नानी ठ्याक्क रुममा आइन् अनि यो हेडफोन लगाउँछु भनेर होइन, यहाँ मैले दर्याम दर्याम गाना बजाएको छु, अघिबाट नाच्या। हेर्नु न रमाउँदै बसेपछि। दुईटा गुडिया पक्रेर हातमा ठुलो ठुलो घडी लाएर। गाइज यो नाचेको है, कानमा हेडफोन छ किन गाना आएन भन्नुहुन्छ होला, कानमा हेडफोन लगाएर नाचेको छ नानु। गाना गाउँदै नाच नि छोरो। गाइज यो डान्सको स्टेप हो है, यो बक्सिङ होइन। मेकअप गर्दैछिन् यिनले, अब नाचेर भ्याइन्, सब थाहा छ होइन।
अब के लाउँछ सर? अब के चाहियो भन, मलाई भन, म दिन्छु। सोचेर बसिन्। गाइस, हामी भर्खरै सुतेर उठ्यौँ, दिउँसोको 1:30 भएको छ होइन। मैले खाना बनाइसकेको थिएँ, अब चाहिँ खानासाना तयारी तयारी गरेर अब खाना खान्छौँ। त्यस पछाडि के के गर्छु हेर्नु है त। भोलि पनि यस्तै छ गाइस, मेरो भोलि इग्नोर गर्नु। के दिउँसो बसिरहेको थियौँ होइन, अनि साथी भन्दै बोलाइन, फेरि आएर के गर्नु लाग्छ हेर्नु है। आफैले पुरै मेकअप सब थाहा गाइज, यो केमा लगाउने कसो लगाउने सबै थाहा छ। ल हेर्नु है गाइज, फेरि ल हेर्नु, यही मेकअप गर्दै बसेछु यहाँ। यसरी कसले लगाइदिन्छ यसरी? ल गफ गर्दै उ गर त, म तिमीलाई क्वेसन सोध्छु, तिमीले एन्सर देऊ ल। तिमीलाई युके कस्तो लाग्छ र? हँ? मजा लाग्यो। हेर्नु गाइज, गुडियालाई क्रिम लगाइदिइरहेछिन्, आफूले पनि लगाइन्। फेरि यस्तै चलिरह, एक घन्टा आधी घन्टा भयो। हामी रेडी भएर आस्ट्रो जान थालेको हो। नानीको बेलुन उड्यो कता? ए उता पुगाइसक्यो।
क्यामेरा यसले हेर न, मेरो हाइलाइटरले सबै हाइलाइटर खोलिदिनु भनेर खोलिदिएको ब्रसले टल्ल अनुहार।
अघि पनि मेरो पनि त्यस्तै गरिदिन्। लास्ट गर्मी भएको भएर आज पङ्खा उठाइयो हामी दुइटैले। नानीले लास्टै जिद्दी गरेको भएर नानीलाई बाहिर लिएर आइयो। जे पनि किन्ने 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 गरेको भएर। गाइस, घर आएर लुगा फेरेर अब हामीले पङ्खा जोड्न थालेको छौँ। म जोडेर भ्याएपछि म भन्छु है त हजुरहरूलाई। अनि गर्मी भएर हामीले एकदम गर्मी 30 डिग्री छ आज टेम्परेचर होइन, एकदम गर्मी भएर बाध्यताले हामीले पङ्खा किनेर लिएर आएको छौँ। बट पङ्खा यस्तो हुँदो रहेछ। अब हामी मजाले सबै पङ्खाहरू जोड्छौँ, जोडेपछि अनि बल्ल चिसो हावा खान पाइन्छ। फ्यान is ready, हाम्रो फ्यान रेडी भयो। चिसो हावा खाँदै यता दाईहरूको फ्यान फिल गर्दै बसेको छौँ। लास्ट आनन्द आउँदो रहेछ। हाई भनिदेऊ। आज नानी आयो कि त्यही भएर सानो केक काट्न लगाएको के, welcome home भनेको भएर काट्ने। तिमी आज घर आयौ नि त हाम्रो। आऊ छिटो फु गर्न आऊ, छिटो।
के गर्यो हौ?
छिटो।
काट्नु त किन हौ केक काटी काटी गर्ने त मजा आउँछ तिमीलाई।
छिटो बसेर बसेर।
बस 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 बस।
ओ ल काट्दै छोरा।
ल यसले काट, यसले काट्यो, आफै काट्छ त अझ यसो।
अलि त्यो अर्को
ए ल पख पख
आ रुक
ल समाउ।
ल छिटो आइज।
आमै
ए ओ ल खुवाइदेऊ मम्मुलाई।
Thank you. मेरो छोरी खान्छ छोरीमा। ल सबै खुवाइदेऊ, अङ्कललाई पनि खुवाइ, उता खुवाइदेऊ, साथीलाई पनि खुवाइदेऊ।
मम्मुलाई खुवाउ पहिला, मम्मुलाई देऊ।
खुवाइदियो मलाई, खुवाइदिन्छु नि त, खुवाइदेऊ।
ए ल हेर।
अब उता पनि खुवाइदेऊ।
अब अब
भयो। ए अब को बाबालाई?
ए जाऊँ न, को को लाग्यो? के लाउँदैछ? गाइज, आजको भ्लग मैले यतिमै इन्ड गर्छु। फेरि अर्को टाइम केही गरेँ, केही नयाँ ठाउँमा गएँ अथवा घरमै केही नयाँ एक्स्ट्रा केही गरेँ भने फेरि भ्लग बनाउँछु। त्यतिखेरको सम्मको लागि bye bye, take care, see you guys. Don't forget to subscribe, like and share. Thank you.